बुहारी सिरियलमा भने के साँच्चीकै अर्जुन र दुर्गा आमाले मुनालाई फसाएकै हुन् त दर्शकबिन? के मुना आफ्नी आमाले लिएको ऋण र आफ्नो भाइको हितका लागि जेल बस्न तयार छिन् त दर्शकबिन? त्यस्तै अब कमलाले साँच्चीकै बच्चा जन्माउने भइन् त दर्शकबिन? के होला त आजको भाग 292मा? आउनुहोस् दर्शकबिन, रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ दर्शकबिन। कथामा भने आज रामले एउटा चाहना पुरा गरेका छन्। त्यो चाहना हो कमलाको कोखबाट बच्चा जन्माउने र सो बच्चाको ग्यारेन्टी भने अस्पतालमा गएर उनीहरूले चेक गराइसकेका छन्। त्योसँगै उनले मायाको चिनोमा बनेको त्यो घर पनि बिक्री गरेका छन्। त्यसको मुख्य कारण थियो कमलाको त्यही बच्चा जन्माउने र सन्तानको चाहना पुरा गर्नका लागि उनले 50 लाखमा कर्णवीरसँग त्यो घर बिक्री गरेर उनले आज आफ्नो चाहना पुरा गरेका छन्। दर्शकबिन, तपाईँलाई यो कुरा कस्तो लागिरहेको छ? साँच्चीकै मन परिरहेको छ त दर्शकबिन? के रामले आफ्नो एउटा सीमित चाहना जो सन्तानको चाहनालाई लिएर आफ्ना बुवा अर्थात् दिदीबहिनीहरूलाई त्यो घरबाट टाढा राख्न खोजेका हुन् त दर्शकबिन? के होला त अब उनीहरू साँच्चीकै कस्तो घरमा बस्लान् त्यो भने हामीले पक्कै पनि हेर्न पाउनेछौँ आजको भाग 292मा। साँच्चीकै कथामा भने आज रामको जित भएको छ, किनकि रामले आज सबै कुराबाट उनले सफलता प्राप्त गरेका छन्। जस्तो कि कमलाले बच्चा नजन्माउने गर्दा त्यो घरमा कुनै सन्नाटा छाएको जस्तो देखिन्थ्यो, किनकि कमला यस्तै मान्छे हुन् जसले त्यो घरलाई सधैँ राम्रो र मजबुत बनाइरहन्। त्यस कारणले त उनीप्रति जहिले पनि राम प्रतिबद्ध देखिन्छन्। त्यस्तै मुना र कमला बीचको सम्बन्ध पनि निकै प्रगाढ थियो। तर आज केही समय यता आज भने रामले कमलालाई काठमाडौँ लिँदै गर्दा मुनाले घर सम्हालिरहेकी थिइन्। तर सोही क्रममा भने उनका दाई अर्जुन आएर त्यहाँ पैसा माग्छन् र त्यो पैसाको नाममा मुनाले आफ्नो घरमा भएका सबै गरगहना बिक्री गरेर आफ्नो दाईलाई जेलबाट निकाल्ने प्रयास गर्छिन् र सो प्रयाससँगै राम पनि ती कुरा थाहा पाउन पुग्दछन्। त्यसरी ती घटनाहरू हुँदै गर्दा भने कर्णवीर र धनवीर जसले आफू साउ भएको ठहर गर्दछन् र त्यो समाजमा आफू प्रभुत्वशाली व्यक्ति भएको महसुस गरिरहेका छन्, किनकि कर्णवीरसँग रामले ऋण लिएका छन् भने वीरध्वजसँग भने दुर्गा आमाले पैसा ऋण लिएकी रहेछन्। आज त्यही घटनाले एउटा समाजमा पैसाबाट पनि कति ठुलो एक व्यक्तिले अर्को व्यक्तिबाट त्यो दुःख खेप्नु पर्दो रहेछ भन्ने कुरालाई सजिलै यसले देखाउँदछ। जसरी आज आफ्नो माइती घरको आफ्नै आमाले लिएको ऋणको सट्टामा आज मुना जेल बस्नु परिरहेको छ। दर्शकवृन्द, आजको भागमा भने हामीले साँच्चीकै कमलाले सन्तानको चाहना पुरा गरेको र रामले पनि आफ्ना बुवा सबैलाई मिलाएर राखेको र अनि मुनालाई त्यो जेलमा बिना कारण लिएकोमा रामले साँच्चीकै मुनालाई पनि न्याय दिलाएकोमा हामी सबै खुसी हुनेछौँ र आजको भाग निकै राम्रो हुनेछ भन्ने आशासहित आजको रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।